यस दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ म दुबई छोडेर जाँदैछु। भिजिट भिसामा तिमीहरू दुबई आउँछौ र दुबई आएर काम गर्छौ भनेर आउँछौ भने चाहिँ तिमीहरू नआऊ दुबई, होइन। बोर्डिङको लागि यहाँ पनि गर्नु मिल्दो रहेछ। सो यो मेसिनबाट चाहिँ मैले बोर्डिङ लिइसकेको छु। सो भिजा चेन्ज गर्न आउने मान्छेहरूलाई चाहिँ यसरी भेडा बाख्रा जस्तो राख्दो रहेछ। अब भेडा बाख्रा जसरी हामी पनि बस्नु पऱ्यो। सो 3-4 लाख खर्च गरेर यहाँ आएर काम गर्छु भनेर आउनुभन्दा उतै एउटा राम्रो एजेन्सी खोज, आऊ। हाम्रो लिडरले हामीलाई लिएर गइरहेको छ। सो अहिले चाहिँ हामी प्लेनतिरै जाँदैछौँ। ठिकै छ, ओके, जाम लाउने। अब चाहिँ म दुबई आइसकेँ, अब रुम जान्छु, मजाले सुत्छु। सो यस दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ म दुबई छोडेर जाँदैछु। सो दुबई छोडेर म कहाँ जाँदैछु, के गर्दैछु भनेर थाहा पाउनुको लागि चाहिँ तिमीहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। तर यति कुरा चाहिँ भनिदिन्छु कि जाम लाउने, तिमीहरूलाई यदि भिजिट भिसामा तिमीहरू दुबई आउँछौ र दुबई आएर काम गर्छौ भनेर आउँछौ भने चाहिँ तिमीहरू नआऊ दुबई, होइन। जे कुरा मैले भोगेँ त्यो कुरा चाहिँ म अहिले गरौँला, बाटोमा यो कुरा गर्दै जाउँला। अब म अहिले कहाँ जाँदैछु भनेर चाहिँ म तिमीहरूलाई भन्दिनँ। सो मलाई चाहिँ दाइले गाडी लिएर लिनको लागि आइरहेको छ। सो म गाडीमा बस्छु। जाम लाउने, म चाहिँ आइसकेँ, एयरपोर्टमा आइसकेँ। अब तिमीहरूको मनमा धेरै क्वेसनहरू होला है, अब यो दाइ कहाँ जाँदैछ, एयरपोर्टमा आइसक्यो, लगेज सगेज छैन, आमासँग आएको, आमा पनि देख्दिनँ भनेर।
हो नि, हो नि।
सबर गर जाम लाउने, म सबै कुराको तिमीहरूलाई म एन्सर दिन्छु के, कहाँ जान लागेको, के गर्न लागेको, किन गर्न लागेको, कस्तो गर्न लागेको, सबै कुरा भन्छु म। तर अहिले चाहिँ एयरपोर्ट आइपुगेँ, यहाँबाट होला सायद। यस, मेरो फ्लाइट चाहिँ 5:15को, तर म चाहिँ 3 बजी आइपुगिसकेको छु। अब मान्छेहरू टन्नै छ यहाँ। सो मेरो पहिला चेक इन गर्छु, त्यसपछि है त क्यामेरा खोल्छु। ओके, बोर्डिङको लागि यहाँ पनि गर्नु मिल्दो रहेछ। सो यो मेसिनबाट चाहिँ मैले बोर्डिङ लिइसकेको छु। अब म जाँदैछु। अब बाँकी कुरा म तिमीहरूलाई भनिहाल्छु, सबै कुराको एन्सर म दिइहाल्छु। पहिला म डिपार्चरतिर चाहिँ जान्छु। ओके, सो ओके जाम लाउने, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि एयरपोर्टमा छु। अब तिमीहरूको मनमा कुरा खेल्दा होला, दाइ तपाईँ कहाँ जान लागेको प्लेन चढेर, अस्ति भर्खर त दुबई आउनुभएको भनेर हो। तिमीहरूलाई धेरै कन्फ्युजनमा राख्न चाहदिनँ। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अहिले बहराइन जाँदैछु। सो अघि मैले भनेको थिएँ तिमीहरूलाई है, भिजिट भिसामा दुबई नआऊ भनेर। किन भने चाहिँ म अहिले भन्छु, तर मेरो भिजिट भिसा चाहिँ एक्सपायर भएको भएर म चाहिँ भिसा एक्सटेन्ड गर्नको लागि देश चेन्ज गर्दैछु। ओके, म चाहिँ मेरो सिटमा बसिसकेको छु। 20A छ मेरो सिट है, झ्यालमै परेको रहेछ। भ्यू पनि बबाल देख्नु होला सायद। अब मैले कहाँ जान लागेको भनिहालेँ तिमीहरूलाई। म जाँदैछु बहराइन। किन? भिजा एक्सटेन्डको लागि। अफकोर्स मेरो भिजिट भिसा सकिएको छ नि त दुबईको। अब भिजा एक्सटेन्ड गर्नुको लागि भए पनि हामीले चाहिँ एक्जिट गर्नुपर्छ क्या दुबईबाट। सो let's go. के जाम लाउने, अब चाहिँ हाम्रो प्लेन उड्न थालिसकेको छ है, देखिरहेको छ तिमीहरूले। So let's go.
A few moments later.
So okay जाम लाउने, सेफली ल्यान्डेड इन बहराइन है। अब फेरि मलाई फेरि अर्को प्लेन क्याच गर्नु छ, त्यसैले Let's go.
الحمد لله على سلامتكم، مرحبا بكم في البحرين.
Announcing भइरहेछ। सेफली ल्यान्डेड इन बहराइन है। म यो दुबईबाट 5:15मा निस्केको, अहिले 5:27 भयो, बहराइन आइसक्यो। बहराइनको 5:27 हो। सो let's go. अब फेरि अर्को प्लेन पनि क्याच गर्नु छ मलाई। पहिला एराइभलमा जान्छु, फेरि डिपार्चरमा जानुपर्ने हुन्छ। Let's go, प्लेनबाट चाहिँ झरौँ है पहिला। ओके, अब चाहिँ म निस्किन्छु है, मान्छेहरू निस्किन थालिसकेको छ। म निस्किन्छु यहाँबाट, टक्क अर्को प्लेन क्याच गरेर सिधै दुबई फेरि। सो ओके, कहाँ आइपुग्यो? बहराइन एयरपोर्ट। ओके, सो अब यहाँबाट हामीलाई 11A भन्ने काउन्टरमा जानु पऱ्यो। त्यहाँ गएर मैले फेरि टिकट लिन्छु, अनि फेरि यही प्लेनमा हामी घर जान्छौँ रे। So let's go, where is 11A? मलाई फाइन्ड गर्नु छ। अनि अर्को कुरो है, तिमीहरूको मनमा कुरा निक्लिरह होला एउटा, के कुरा भन्दाखेरि म त आएको थिएँ आमासँग, तर फर्किँदैछु एक्लै भनेर। सो कुरा चाहिँ के भन्दाखेरि मेरो आमाको चाहिँ भिजा एक्सटेन्ड हुँदैन, I mean उहाँले गर्नु हुँदैन। सो म चाहिँ भिजा एक्सटेन्ड गर्छु, त्यसैले चाहिँ म यता आएको। आज चाहिँ मेरो आमा घर फर्किँदै हुनुहुन्छ। कहाँ? नेपाल। Okay, so let's go, 11Aमा जाउँ, त्यहाँ गएर इन्ट्री गरौँ, अनि त्यसपछि फेरि back to Dubai. Okay, so visa change गर्न आउने मान्छेहरूलाई चाहिँ यसरी भेडा बाख्रा जस्तो राख्दो रहेछ। अब भेडा बाख्रा जसरी हामी पनि बस्नु पऱ्यो। यहाँबाट सिधै त्यही प्लेनमा फर्किने हो भनेको छ। अनि त्यसपछि काउन्टरमा गएर बुझ्नु पनि पऱ्यो नि त। अब सबैजना एकै ठाउँमा छ, म मात्र किन हिरो बनेर जानु है। त्यसमा सबै कुरा थाहा छैन मलाई। बहराइन पहिलोचोटि देख्दैछु मैले। ओ हेलिकप्टर सही होला, बहराइन पनि एउटा टापु त रहेछ नि है। ओके, सो अहिले चाहिँ हामीलाई भेडा बाख्रा बटुले जस्तै लिएर गयो। अब कहाँ काउन्टरमा लिएर जान्छ अरे। हाम्रो अहिले नै फ्लाइट छ नि त, अब धेरै टाइम बस्ने यहाँ समय पनि छैन हामीसँग। म ल्यान्ड भएको 17:27मा, सो उड्नु पर्ने 18:25मा, I mean 1 घन्टाको पनि टाइम छैन नि त। त्यसैले अब हामी त्यहाँ जान्छौँ, काउन्टरमा जान्छौँ, रेजिस्ट्रेसन गर्छौँ, सबै गर्छौँ, त्यसपछि यहाँबाट सिधै back to Dubai. Okay, so Dubai गएर त तिमीहरूलाई थाहा छँदैछ मेरो दिनचर्या के हुन्छ भनेर हो। So let's go. So मैले मेन मुद्दामा त बोल्नै बाँकी छ है, जाम लाउने हो। अब के कुरा भन्दाखेरि मैले तिमीहरूलाई के भने भन्दाखेरि यदि तिमीहरू नेपालबाट दुबईमा आउँछौ, त्यो पनि टुरिस्ट भिजामा र काम खोजेर वर्किङ भिजा गर्छु म भनेर आउँछौ भने चाहिँ नआऊ। के भन्यो भन्दाखेरि यदि तिमीहरू नेपालबाट टुरिस्ट भिजामा आएर यहाँ वर्किङ भिजामा कन्भर्ट गरेर आउँछौ भन्यो भने चाहिँ नआऊ तिमीहरू, जाम लाउने हो, मर्ने गरेर दुःख पाउँछौ।
कस्तो दुःख भन्दाखेरि हेर जाम लाउने हो, दुबईमा सबभन्दा महँगो कुरा के भन्दा खाना र बस्नलाई है। अनि त्यसपछि टुरिस्ट भिजा 60 दिनको हुन्छ, 60 दिनमा तिमीहरूले काम पाउँछौ भने पनि 100% छैन। सो तिमीहरू नेपालबाट दुबई आउँदाखेरि पहिले 2.5 देखि 3 लाखसम्म पैसा खर्च गर्छौ, यहाँ आएर खाना बस्न छुट्टै पैसा खर्च हो। सो त्यो बाहेक अनि तिमीहरू 60 दिनमा काम पाएन भने तिमीहरू भिजा एक्जिट गर्नै पर्ने हुन्छ, त्यसको लागि अर्को 45-50 हजार रुपियाँ अर्को खर्च हुन्छ हो। सो 3-4 लाख खर्च गरेर यहाँ आएर काम गर्छु भनेर आउनुभन्दा उतै एउटा राम्रो एजेन्सी खोज, आऊ मजाले। अनि यदि तिमीहरूको मेरो जस्तो दाइ छ भने चाहिँ आऊ, फेरि टुरिस्ट भिजामा आऊ, किनकि मेरो दाइ त एकदम सपोर्टिभ छ। हुन त बाउपछि भनेको अर्को नै दाइ नै हो नि त, त्यसमाथि मेरो त दुइटा दुइटा दाइ छ, दुइटै सपोर्टिभ छ, दुइटा दुइटा बाउ पाएको छु मैले होइन। सो त्यसैले मेरो जस्तो दाइ छ जसले तिमीहरूलाई मर्ने गरेर सपोर्ट गर्छ, जसले तिमीहरूको आफ्नो छोरा जस्तो केयर गर्छ भने चाहिँ आऊ, फेरि ढुक्कले आऊ, बस आफ्नो दाइसँग बस, फेरि दाइको राम्रो इन्कम नै हुनु पऱ्यो नि फेरि। ओके, सो त्यही कारणले भने अब मैले तिमीहरूलाई के भनेको भन्दाखेरि नेपालबाट टुरिस्ट भिजामा दुबई आएर वर्किङ भिजामा काम गर्छु भन्यो भने चाहिँ नआऊ। यदि तिमीहरूसँग चाहिँ त्यो छ कि डेडिकेसन छ, फेरि खत्रै डेडिकेटेड छु म, जति पैसा खर्च गरेँ नि यहाँ जतिमा पनि काम गरिदिन्छु म भनेर आउँछ भने फेरि आऊ, it's your choice, my life my rules of course होइन। सायद मैले तिमीहरूको हरेक प्रश्नको उत्तर दिएँ होला है। अब तिमीहरूसँग केही प्रश्न छ भने मलाई फेरि सोध, कमेन्ट बक्समा सोध, नसोध्नु मलाई नसोध्दै हुन्छ केही फरक पर्दैन। तैपनि मैले भन्नुपर्ने कुराहरू मैले भनिदिएँ, गर्नुपर्ने कुराहरू मैले गरिदिएँ, देखाउनु पर्ने कुराहरू सब देखाइदिएँ। अब बहराइन आइपुगेँ, बहराइनको अब एयरपोर्ट देखाइहालेँ, यही नै हो एयरपोर्ट है, यही नै हो एयरपोर्ट। सो अब यहाँबाट म दुबई जान्छु फेरि अफकोर्स है। ओए सो now again हामी जाँदैछौँ फेरि दुबई फर्केर हो, हाम्रो लिडरले हामीलाई लिएर गइरहेको छ। सो अहिले चाहिँ हामी प्लेनतिरै जाँदैछौँ। अब हामी यहाँ के के गर्छौँ होला सायद हो, I mean immigration सिमिग्रेसन के के हो थाहा छैन। सो let's go, अब हामी प्लेनमै चढ्न जाँदैछौँ। ओके सो जाम लाउने हो, फेरि फर्किसकेको छु म त्यही प्लेनमा जानको लागि। सबैजना यहाँ भेडा बाख्रा जसरी एकमुष्ट भएर बसेको छ हो, सबैजना चढ्नु छ नि त। अनि सो अर्को कुरा चाहिँ के भन्दाखेरि भोक लाग्यो यार मलाई। किन भोक लाग्यो थाहा छ? मलाई चाहिँ जहिले पनि ट्राभल एन्जाइटी हुन्छ कि भने म ट्राभल गर्दाखेरि के खानै मन लाग्दैन, भोक लाग्दैन हो। सो यहाँ आइसकेपछि चाहिँ भोक लाग्यो, यसो उता उता रेस्टुरेन्ट हेरेको, रेस्टुरेन्टतिर पनि केही देखिनँ। अब प्लेनमै के अर्डर गरेर खाऊँ भने पैसा त्यत्रो छैन, आपतकालीन स्थिति रे दादा। ओके सो हामी प्लेनमा चढ्छौँ, अब त्यस्तै एक डेढ घन्टामा त पुर्याइदिइहाल्छ नि दुबई फेरि होइन। दुबई गइसकेपछि आफ्नै त नि फेरि Dubai. Let's go. Okay guys, हामी चाहिँ अब फर्किँदैछौँ कहाँबाट भन्दा बहराइनबाट दुबईतिर जाँदैछौँ नि त होइन। त्यही फ्लाइटमा छौँ, मुभी हेरिरहेको छु म। सो let's go, प्लेनले पनि टेक अफ गर्नु लाग्यो जस्तो।
You can also enjoy our in-flight
त्यही हो, डेन्जरै भयो यार। ओहो ठिकै छ। ओके जाम लाउने। अब चाहिँ म दुबई आइसकेँ, अब रुम जान्छु, मजाले सुत्छु। Peace out, bye bye. So okay guys, अहिले चाहिँ म रुम आइसकेको छु। म बसेको रुम यही नै हो है। मजाले बसेको छु यार म यार। यो पनि दाइको then यार, दाइ नभए यहाँ बस्न पाउने। मान्छेहरू यार बाटोमा सुतिरहेको हुन्छ यार, भिजिटमा आउँछन्, कामसाम पाउँदैन, बाटोमा सुत्छन्, मागेर खान्छन्। मैले त्यस्तो धेरै केसहरू देखाएको छु क्या। म त लकी छु यार, मेरो दाइ छ, मेरो दाइले मेरो सबै हेरचाह गरिरहेको छ, खाना दिएको छ, बस्न दिएको छ, घुम्नलाई लिएर गएको छ है। I'm so lucky, म धेरै लकी नै मान्छे हो। त्यसैले यही हो म बस्ने रुम चाहिँ अब। सो मैले भन्नु चाहिँ यति मात्र हो, यदि तिमीहरू टुरिस्ट भिजामा दुबई आउँछौ र घुम्नको लागि मात्र आउँछौ भने ओके, घुम, खाऊ, डुल, लग्जरियस लाइफ हेर, बिल्डिङहरू हेर, जाऊ मजाले। घुम्नलाई नै भनेर आइसकेपछि मान्छेले टन्न पैसाहरू जम्मा गरेर आएको हुन्छ, यति पैसा यति खर्च गर्छु भनेर प्रि प्लान गरेर आएको हुन्छ। तर यदि तिमीहरू दुबईमा आउँछौ, टुरिस्ट भिजाबाट वर्किङ भिजामा कन्भर्ट गर्छौ भने चाहिँ नआऊ कि मैले भन्नु खोजेको। सो नेपालीहरूले गर्ने सबभन्दा ठुलो मिस्टेक भनेको चाहिँ मेरो त्यहाँ रिलेटिभ छ, मेरो त्यहाँ काकाको छोरो छ, मेरो त्यहाँ मामाको नाति छ, ह्यान त्यान लोडा लसन, मेरो दाइ पर्ने छ, यो छ त्यो छ भनेर जान्छन्। तर त्यो चाहिँ सबभन्दा ठुलो गल्ती हो। अब उनीहरूले हेर्न त हेर्ला, कति दिन हेर्छ, एक दिन, दुई दिन, 2 हप्ता, 3 हप्ता। तर तिमीहरूलाई छोरो जस्तै पालेर त राख्दैन, उनीहरू आफ्नो काम गर्न जान्छन्, पैसा कमाउन जान्छन्। दुबईमा आएपछि यति कुरा चाहिँ बुझिन्छ कि सबभन्दा ठुलो भनेको समय हो, टाइम is money भन्छ क्या। मान्छेले टाइम खर्च गर्नु भने पैसा खर्च गर्नु बराबर हो क्या। यहाँ तिमीहरूलाई हेर्दैन क्या, टाइम दिँदैन क्या त्यति धेरै। उनीहरूले हेरिदिन्छ, केही समय हेरिदिन्छ, तर केही समयपछि उनीहरूलाई पनि वाक्क लाग्छ, उनीहरू पनि यहाँ पैसै कमाउन आएको, फोकाटा खर्च गर्न त आएको होइन। सो दुबई आएर यति कुरा चाहिँ बुझ्नुपर्छ कि दुबईमा तिमीहरूले आफ्नो मान्छे भेटिन्छ, आफन्तहरू भेटिन्छ, तर आफ्नोपन चाहिँ भेट्दैन क्या जहाँ मलाई। यहाँ कोही पनि कसैको आफ्नो छैन, यहाँ आफ्नो भने पैसा मात्रै हो, आफ्नो रगतको दाजुभाइ बाहेक। सो मैले भन्नु खोजेको यदि तिमीहरू प्रि प्लान नगरिकन दुबईमा टुरिस्ट भिजामा आएर काम खोजेर म वर्किङ भिजा लगाउँछु भनेर आउँछौ भने चाहिँ कुकुरै नभए दुःख पाउँछ जहाँ मलाई हो। म स्किल्ड मान्छेले त पाएको छैन जाहिर, मसँग त दुबईको लाइसेन्स छ यार। सो त्यही हो जाम लाउने। अहिले रुममा आइपुग्यो, अब बेलुका आमालाई छोड्न जानु पनि छ। फेरि यो प्लेनको यात्रा गरेर मलाई लो थकाइ लागिरहेको छ। अब म एकछिन आराम गर्छु, त्यसपछि बेलुका आमालाई छोड्न जान्छु। भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन मलाई, किनकि लास्ट थकाइ लागिरहेको छ। अनि त्यसपछि आमा जाँदै हुनुहुन्छ, चित्त त दुखिरहेको छ नि त। अनि के भिडियो बनाइबस्छ त्यस्तो बेलामा है, सँगै ल्याएको आमालाई एक्लै पठाउनु परिरहेको छ, के कस्तो चित्त त दुखिरहेको छ, त्यही पनि ठिकै छ। सो एउटा दाइ पनि नेपाल जाँदै हुनुहुन्थ्यो अरे, अनि मेरो चाहिँ अब भिजा एक्सटेन्ड गर्नुपर्ने भएको कारणले गर्दाखेरि आमालाई चाहिँ त्यही दाइसँग पठाइदिएको छु। एटलिस्ट आमा सेफ छ, त्यसमा मलाई कुनै चिन्ता छैन। आमालाई यहाँबाट घरसम्म पुऱ्याइदिनुहुन्छ मजाले, एकदम सकुशल पुऱ्याउनुहुन्छ भन्ने मलाई आश छ। सो जहाँ मलाई आजलाई भिडियो यति नै। नेक्स्ट टाइममा भिडियो लिएर म फेरि पनि आउँछु। Bye, see you soon. Bye bye cartoons.